Nepalnews.com. News from Nepal as it happens.
विश्वमा जलवायु परिवर्तनको असरलाई कम गर्न स्थानीय बासिन्दाको सक्रिय सहभागिता आवश्यक हुने एक अध्ययनले देखाएको छ। विश्व वन्यजन्तु कोष WWF को लिभिङ हिमालय इनिसिएटिभद्वारा तयार पारिएको सो प्रतिवेदनले उक्त कुरा उल्लेख गरेको हो। उत्तरी भुटानको दुर्गम क्षेत्र लुनानामा पर्ने थोथर्मी हिमताल क्षेत्रमा लागू गरिएको परियोजना अन्तर्गत सो हिमतालमा पानीको सतह घटाउन स्थानीय बासिन्दाको सहभागितामा सफलता हात लागेको हो। भुटान सरकार, स्थानीय समुदाय र विश्व वन्यजन्तु कोषको पहलमा UNDP Australian सरकारको सहयोगमा सञ्चालित परियोजना अन्तर्गत स्थानीय जनताले यस वर्ष तालको सतह 87 सेन्टिमिटर घटाउन सफल भएका थिए। सो परियोजनाले आगामी 3 वर्षभित्र सो तालको सतह 5 मिटरले घटाउने लक्ष्य लिएको छ। विश्व वन्यजन्तु कोष WWF को नेपाल कार्यालयले सोमबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी उक्त परियोजनाको सफलता बारेमा जानकारी दिएको हो। सो अवसरमा बोल्दै कोषका नेपाल प्रमुख अनिल तुलाधरले भुटानीको थोथर्मी तालमा आएको सफलतालाई अन्य देशका जनताले पनि अनुसरण गर्न सके जलवायु परिवर्तनका असरलाई कम गर्न सकिने उल्लेख गर्दै यसो गर्न नसकिए भविष्यमा ठूलो दुर्घटना हुन सक्ने दावी गर्नुभयो।
अहिले हामीले जुन चाहिँ यो भुटानमा चाहिँ गरेर त्यसबाट सिक्नु पनि पर्छ कि लोकल कम्युनिटीलाई नै लगाएर कसरी चाहिँ हामीले चाहिँ ग्लेसियर लेकबाट पानी निकाल्न सक्छौँ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ के के चाहिँ सहयोग चाहिन्छ त। टेक्निकलको एउटा नलेजको कुराहरू आयो, अर्को चाहिँ आर्थिक रूपमा पनि यो त्यति चाहिँ चिप छैन यो भने चाहिँ त्यो चाहिँ अहिलेदेखि सोचेर लगेन, जब चाहिँ खतरा आयो त्यही बेला मात्रै सोच्यो भने चाहिँ सायद ठुलो दुर्घटना चाहिँ हुनसक्छ।
लिभिङ हिमालय इनिसिएटिभका अगुवा तारिक अजिजले नेपाल लगायत हिमाली क्षेत्रमा हिमतालको असर कम गर्न भुटानको सफलता उदाहरणीय कार्य भएको बताउनुभयो।
Nepal has a similar number of 20 such lakes in its Himalayas. And India also has similar lakes. And all of these lakes are not a very nice things to live under in the valleys and in the plains. And the way shown by Bhutan to work this out and see how we can reduce the threat posed by these lakes is an excellent example.
थोथर्मी तालले भुटानको पुङ्खा र वाङदी गाउँका उब्जाउ हुने आधा जमिनमा क्षति पुर्याउनुका साथै महत्त्वपूर्ण पुलहरू भत्काउने लगायत ठूलो मात्रामा भौतिक सम्पत्तिमा समेत क्षति पुर्याउँदै आएको थियो। भुटानको 20 जिल्लाका 300 बढी कामदारको समूहले सो तालको पानीलाई सुरक्षित ठाउँबाट नाली खनेर बाहिर निकाल्ने काम गरेका हुन्। WWF Nepal कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.